भारतमा लोकसभा निर्वाचन अन्तर्गत आइतबार सातौं अर्थात् अन्तिम चरणको मतदान सम्पन्न भएको छ। विश्वकै ठूलो प्रजातान्त्रिक देश भारतमा 7 चरणमा गरेर लोकसभा निर्वाचन सम्पन्न भएको हो। ठूलो देश भएकाले एकै पटक सबै राज्यमा निर्वाचन गर्न कठिनाई भएपछि भारतले 7 चरण गरेर निर्वाचन सकेको हो। भारतमा यसपटक निर्वाचनका लागि 39 दिन लामो कार्यतालिका रहेको थियो। आइतबार अन्तिम चरणको निर्वाचन सकिएसँगै आगामी बिहिबार मत परिणाम सार्वजनिक हुने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी अन्तिम चरणको निर्वाचनमा वाराणसीबाट उम्मेद्वार बनेका थिए। यो निर्वाचनले प्रधानमन्त्री मोदी सहितका भारतका विभिन्न प्रभावशाली नेताहरूको समेत भाग्य फैसला गर्नेछ। भारतमा विभिन्न क्षेत्रीय दलहरू रहे तापनि निर्वाचनमा भारतीय जनता पार्टी र भारतीय काङ्ग्रेस पार्टीबीच प्रतिस्पर्धा रहेको जनाइएको छ। निर्वाचनले प्रधानमन्त्री मोदीको 5 वर्षको कार्यकालको समीक्षा हुने समेत जनाइएको छ। 543 सिट रहेको लोकसभामा बहुमतका लागि कम्तीमा 272 सिटको आवश्यकता पर्छ। अन्तिम चरणमा उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल सहितका 7 राज्य र एक केन्द्रशासित राज्यसहित 59 सिटमा निर्वाचन भएको हो। यसअघि 6 चरणका निर्वाचन सम्पन्न भइसकेका थिए। यसपटकको चुनावमा 90 करोड भन्दा बढी भारतीय मतदाताले लोकसभा सिटका लागि मतदान गरेका छन्। यो निर्वाचनलाई प्रधानमन्त्री मोदीको समीक्षाका रूपमा पनि लिइएको छ। अर्थतन्त्रका हिसाबले पनि भारत विश्वको शक्ति राष्ट्रमा पर्दछ। मोदीका मुख्य प्रतिद्वन्द्वीका रूपमा काङ्ग्रेसका राहुल गान्धी रहेका छन्। सन् 2014 को चुनावमा मोदीको पार्टी भारतीय जनता पार्टी बीजेपीले 282 सिट जितेको थियो भने गान्धीको पार्टी काङ्ग्रेसले 44 सिट मात्रै जितेको थियो।